हुनेछ। र आजको कार्यक्रममा हामीले विशेषतः लक्ष्मी माताको नै कुरा गर्नेछौँ र आजको दिनलाई कसरी मनाउने र आजको दिनको कसरी विशेष रूपमा सदुपयोग गर्ने अथवा यसबाट लाभान्वित हुने त्यस विषयमा हामीले चर्चा गर्नेछौँ। र आजको दिनलाई सुखरात्रिको रूपमा मान्ने गरिन्छ। धन अनि सम्पन्नताको अथवा ऐश्वर्यको देवी माता लक्ष्मीको दिनको रूपमा आजको दिनलाई हेर्ने गरिन्छ। र जे जति प्रकारका हामीलाई भौतिक सुखहरू अथवा आत्मिक सुखहरू प्राप्ति हुन्छन् ती सुख प्राप्तिमा माता लक्ष्मीको नै परम कृपा रहन्छ। जबसम्म माता लक्ष्मीको कृपा रहन सक्दैन तबसम्म हामीलाई भौतिक अथवा ऐश्वर्यको जगतमा सुखको प्राप्ति हुन सक्दैन। माता लक्ष्मीको ठिक विपरीत अलक्ष्मी माता। अलक्ष्मी माताको अर्थ हुन्छ जहाँ लक्ष्मीको वास रहँदैन त्यहाँ अलक्ष्मी माताको वास रहन्छ। यसरी यी दुई विरोध तत्त्वहरू अस्तित्वमा रहेका छन् र लक्ष्मी मातालाई हामीले पूज्ने गर्दछौँ। लक्ष्मी माताको पूजनबाट ऐश्वर्य धनको प्राप्ति हुने र आन्तरिक सुखमा पनि वृद्धि हुने त्यस्तो प्रकारको मान्यता रहेको छ। र यो मान्यता मात्रै नभएर यो अनुभूतिको आधारमा पनि बताइएको कुरा हो, किनकि जो व्यक्ति माता लक्ष्मीको साधनामा उत्रिन्छन् उनीहरूलाई उनीहरूको इच्छा अनुरूप या त आन्तरिक शान्तिको प्राप्ति मिल्दछ या त भौतिक जगतमा अन्य सांसारिक सुख सुविधाहरू अथवा ऐश्वर्यहरूको प्राप्ति भएको हामीले देख्न सक्दछौँ। त्यस कारणले गर्दा आजको दिनमा लक्ष्मी माताको पूजा आराधना गर्नुको निमित्त अत्यन्त उपयुक्त दिन हो। र औँसीको दिन परेको छ। औँसीको दिनमा जुन चन्द्रमाको खिचाव रहन्छ त्यो खिचाव अत्यन्त न्यून अवस्थामा रहन्छ। यानि कि जुन हामीले देख्न सक्दछौँ चन्द्रमाको कारणले गर्दाखेरि समुद्रमा पनि तरङ्ग उत्पन्न भइरहेको हुन्छ। जुन खिचाव छ त्यसको जुन खिचावको कारणले गर्दा पुराका पुरा जुन समुद्र छ त्यो समुद्रमा समेत हलचल आउन पुग्दछ। त मानिसको शरीरभित्र रहेका हर्मोन्स लगायत रक्तकोषहरूमा पनि त्यसमा पनि चन्द्रमाको विशेष खिचावको प्रभाव आउन पुग्दछ। त्यस कारणले गर्दा हामीले जुन पूर्णिमा भयो, औँसी भयो, यस्तो तिथिहरूलाई विशेष प्राथमिकताको साथमा दिने गर्दछौँ, किनकि औँसी तिथिमा चन्द्रमा को लगभग लगभग अस्तित्व नभएको अवस्था हुन्छ, यानि कि चन्द्रमा देखिँदैन। र त्यस कारणले गर्दाखेरि त्यो दिन जुन चन्द्रमाको खिचाव छ, आफूप्रति जुन गुरुत्व आकर्षणको बल छ त्यसमा अत्यन्त न्यूनता पाइन्छ, अत्यन्त कम मात्रामा खिचाव रहन्छ। त्यस कारणले गर्दा जुन व्यक्ति साधनाको क्षेत्रमा स्वतन्त्र रूपमा जुन आफ्नो ऊर्जालाई एक गति दिन चाहन्छन् उनीहरूको निमित्त औँसीको रात अत्यन्त महत्त्वपूर्ण हुन पुग्दछ। किनकि जुन एक प्रकारले जुन चन्द्रमाले खिचिरहेको हुन्छ त्यो ऊर्जा, त्यो ऊर्जाको जुन खिचाव हुन्छ त्यो अत्यन्त कम मात्रामा हुने गर्दछ। र आफ्नो जुन शरीरभित्रको ऊर्जा छ जो ध्यानको गहिराइमा अथवा चेतनाको गहिराइमा उत्रिएको छ उनीहरूको निमित्त जुन आफ्नो ऊर्जा रूपान्तरणको प्रक्रिया छ त्यो आफ्नो अन्तस्करणबाट जुन स्वाभाविक रूपमा अथवा उनीहरूको इच्छा अनुरूपबाट त्यसरी परिवर्तित गर्न सक्ने, परामर्जित गर्न सक्ने अवस्था रहन्छ। त्यस कारणले गर्दा यो औँसीको दिन विशेष महत्त्वको रहन्छ। र हामीले अस्तित्वमा जुन पनि देवीको कुरा गर्दछौँ, चाहे सरस्वती माताको कुरा गरौँ अथवा लक्ष्मी माताको कुरा गरौँ अथवा शक्ति स्वरूपिणी देवी माता पार्वतीको अन्य स्वरूपहरू दुर्गाको स्वरूपको कुरा गरौँ, यो अस्तित्वका अनेकन शक्तिहरू हुन्। परम शक्ति एक नै छ, यानि कि सबै शक्तिहरूको जुन जोड छ, अस्तित्व छ, त्यो अस्तित्व एक नै हो। साई बाबाले पनि भन्ने गर्दछन् सबका मालिक एक ही भनेर, त्यसरी भनेको साई बाबाले पनि भनेको सुनिन्छ, अथवा सबैको मालिक एक नै छन् भनेर। यानि कि अस्तित्व त एक छ, तर त्यो अस्तित्व अलग अलग खण्डमा विभाजित पनि छ। तर विभाजित हुँदाहुँदै पनि जुन त्यसको जड छ त्यो जड एक आपसमा जोडिएको छ। यानि कि हामी प्रत्येक प्राणीहरू सजीव हौँ अथवा निर्जीव प्राणीहरू, सम्पूर्ण प्राणीहरू अस्तित्वमा एक रूपमा अथवा एक धागोमा जोडिएका छन्। तर ती धागो पनि अलग अलग शक्तिमा प्रकट हुन्छ अथवा त्यसको जुन ऊर्जा छ अलग अलग शक्तिमा विभाजित भएको पनि अवस्था पाइन्छ। त्यस शक्तिमध्येको एक शक्ति जो ऐश्वर्य अनि धनसँग सम्बन्धित शक्ति हो, त्यो शक्तिलाई हामीले माता लक्ष्मीको रूपमा मान्ने गर्दछौँ। माता लक्ष्मी सधैँ भगवान विष्णु नारायणको साथमा रहन्छन्। नारायण जो मोह, लोभ, ईर्ष्याबाट मुक्त छन्, जो ज्ञानी पुरुष हुन्, त्यस्तै ज्ञानी पुरुषको साथमा नै सधैँ लक्ष्मी माताको वास हुन्छ। यसरी प्रतीकात्मक रूपमा देखाइएको छ कि जो ज्ञान प्राप्ति गर्यो, जसले जो ज्ञानको मार्गमा छ, त्यो व्यक्तिको साथमा नै लक्ष्मी माताको वास रहन्छ। लक्ष्मी माता यानि कि आनन्द र सुख।
आनन्द र सुख वास्तविक रूपमा त्यो व्यक्तिले प्राप्ति गर्दछ जो व्यक्ति अस्तित्वगत ज्ञानको प्राप्ति हुन पुग्दछ। यानि कि जो व्यक्तिमा ज्ञान उदय हुन्छ त्यो व्यक्ति मात्र आन्तरिक रूपमा सुखी हुन पुग्दछ, आन्तरिक रूपमा ऐश्वर्यले भरिएको हुन सक्दछ। त्यस कारणले गर्दा सधैँ नारायणको साथमा लक्ष्मी माता रहन्छन्। त्यसैले सधैँ ज्ञानी पुरुषको साथमा लक्ष्मी माता रहन्छन्। हुन सक्दछ ज्ञानी पुरुषको साथमा बाहिरी रूपमा हामीले भौतिक ऐश्वर्यताको अभाव देख्न सक्छौँ अथवा उनीहरूसँग हुन सक्दछ भौतिक जुन सुख सुविधा छ त्यसमा अलिकति कम मात्रामा छ, तर आन्तरिक रूपमा उनीहरूको प्रफुल्लता पनि कुनै भौतिक सुख सुविधाभन्दा कम छैन। विशेष गरेर उनीहरूको जुन जीवनमा आनन्दको र शान्तिको लहर पाउँछौँ त्यो शान्तिको लहर लोभान्वित छ, यानि कि अरूलाई समेत लोभ लाग्दो अवस्था छ। वास्तवमा हेर्नुहोस्, संसारका के जसलाई हामीले धनी भन्ने व्यक्ति को रूपमा मान्दछौँ ती व्यक्तिहरू के आन्तरिक रूपमा सुखी छन् अथवा आनन्दित छन् त? यो एक महत्त्वपूर्ण प्रश्न छ। सबैले आफूलाई स्वयंलाई सोध्नुपर्ने आवश्यकताको कुरा छ। हामी भौतिक जगतको पछि नै भाग्ने गर्दछौँ। निरन्तर रूपमा हामीले धन प्राप्तिको निमित्त, ऐश्वर्य प्राप्तिको निमित्त आफ्नो सम्पूर्ण जीवनलाई नै समर्पित गर्ने गर्दछौँ र हाम्रो एक अपेक्षा रहन्छ कि आज म सङ्घर्ष गर्दैछु, सायद भोलि कुनै दिन कुनै क्षण म यसको सुख अथवा भोग गर्न सकूँ। त्यसैको कामनाको साथमा हामीले निरन्तर दौडिरहन्छौँ र अन्त्यत यो पाउँछौँ कि मृत्युद्वारमा आएर उभिएको हुन्छ र जुन हाम्रो सपना हो त्यो सपना एक क्षणमा चकनाचुर हुन पुग्दछ, त्यसको अस्तित्व सम्पूर्ण रूपमा मेटिन पुग्दछ। हामीले बारम्बार यो विस्मरण गर्ने गर्दछौँ कि जीवनको जुन सीमारेखा छ, जुन जीवनको धागो छ, त्यो धागो कुनै पनि समय टुट्न सक्दछ। यसरी आजको लक्ष्मी पूजाको दिन हामीले ऐश्वर्यलाई जगाउने प्रयास गरौँ, तर आन्तरिक ऐश्वर्यलाई बढी मात्रामा जगाउने प्रयास गरौँ। बाह्य ऐश्वर्यताको पनि आवश्यकता छ जगतमा जिउनको निमित्त, आफ्नो शरीरको भरण पोषणको निमित्त, आफ्नो परिवारको भरण पोषण गर्नुपर्ने जिम्मेवारी अनि दायित्व त अवश्य पनि सम्पूर्ण व्यक्तिहरूको छ नै। तर वास्तविक रूपमा जुन हाम्रो धन हो, जुन हाम्रो सम्पत्ति हो, त्यो आन्तरिक चैतन्य नै हो। आन्तरिक चेतनाको जागृति नै वास्तविक धन अथवा सम्पत्ति हो। र जबसम्म हामी आन्तरिक रूपमा शान्त हुन सक्दैनौँ, आन्तरिक रूपमा आनन्दित हुन सक्दैनौँ, तबसम्म बाह्य वस्तुले हाम्रो आनन्दलाई किन्न सक्दैन। हाम्रो धन अथवा सम्पत्तिले राम्रो बिस्तारा त किन्न सक्ला, तर राम्रो निद्रा अवश्य पनि किन्न सक्ने होइन। त्यस कारणले गर्दा जुन ऐश्वर्य हो, जुन लक्ष्मी माताबाट प्राप्ति हुने जुन दीर्घजीवी अथवा जुन स्थिर प्रकारको ऐश्वर्य हो, त्यो आन्तरिक आनन्द र आन्तरिक शान्ति नै हो। त्यसैले लक्ष्मी माता सुखरात्रि आजको दिन रात्रिकालीन समयमा पनि लक्ष्मी माताको आराधना गर्ने अथवा लक्ष्मी माताको पूजा आराधना गर्ने अथवा उनीप्रति सद्भाव र प्रेम भावले समर्पित भई उनलाई स्मरण गर्ने गर्दाखेरि लक्ष्मी माताको अवश्य पनि कृपा रहनेछ। लक्ष्मी माता अस्तित्वको एक यस्तो खण्ड हुन् जुन ऐश्वर्यसँग सम्बन्धित खण्ड हुन् अथवा ऊर्जा बिन्दु हुन्। त्यसकारणले गर्दा हाम्रो सनातन परम्परामा चार रात्रिहरूको विशेष गरेर विशेष जोड दिने गरिन्छ। चार रात्रिहरूमा हामीले जुन आश्विन जुन सर्वप्रथम भदौ मासमा आउँछ, भदौ कृष्ण जन्माष्टमीमा त्यो कृष्णको जन्म उत्सवलाई हामीले मोहरात्रिको रूपमा मान्ने गर्दछौँ। कृष्ण प्रेमको प्रतीक हुन्, त्यसैले त्यो रात्रि हामीले प्रेमसँग सम्बन्धित खण्डको रूपमा अथवा रात्रिको रूपमा मान्ने गर्दछौँ। भाद्र कृष्ण जन्माष्टमी जुन जन्माष्टमी हो मोहरात्रि, त्यसपछि असोज महिनामा आउने हामीले नवरात्रि मनायौँ। भर्खरै भर्खरै नवरात्रिको जुन कालरात्रि हो त्यो कालरात्रि हामीले शक्तिसँग सम्बन्धित रात्रिको रूपमा मान्ने गर्दछौँ। यो पनि अत्यन्त महत्त्वपूर्ण रात्रिको रूपमा हामीले लिने गर्दछौँ। र कार्तिक महिनामा आउने ऐश्वर्यको देवी माता महालक्ष्मीको सुखरात्रि अथवा आजको दिन सुखरात्रिको रूपमा हामीले मनाउने गर्दछौँ। आजको दिन लक्ष्मी तथा ऐश्वर्यताको दिन हो। र अर्को आउँछ फाल्गुन महिनामा आउँछ शिवरात्रि। शिवरात्रि यानि कि जो मोह अनि लोभ क्रोध जस्ता विकारहरूबाट सम्पूर्ण रूपमा मुक्त छन् र जो मोक्षको कामना गरेका छन्, जो मोक्ष प्रदायक छन्, ती शिवको रात्रि शिवरात्रि। यसरी चार आयामहरू छन्। पहिलो त आयाम भयो मोहरात्रि, यानि कि जहाँ सम्मोहन हुने अवस्था छ, जहाँ प्रेमको अवस्था छ। जीवन जिउनको निमित्त, जीवनको निमित्त प्रेमको आवश्यकता छ। त्यो प्रेमको प्रकट, त्यो प्रेमको प्रत्यक्षीकरण हामीले भगवान श्रीकृष्णबाट पाउँछौँ। श्रीकृष्ण प्रेमको अथाह खानी हुन्। त्यस कारणले गर्दा हामीले कृष्णको जन्माष्टमीलाई मोहरात्रिको रूपमा मान्ने गर्दछौँ। जुन कुराले सम्मोहित गर्दछ त्यो प्रेम हो। प्रेम यस्तो औजार हो जुन औजारले गर्दा सम्पूर्ण प्राणीहरू एक आपसमा जोडिन पुग्दछन्। त्यो जोड्ने काम कृष्णले गर्दछन्। कृष्णलाई हामीले विष्णु भगवानको एक अवतारको रूपमा लिने गर्दछौँ। नारायण भगवान संसारको सञ्चालनकर्ताको रूपमा मान्ने गरिन्छ। सञ्चालनकर्ताको निमित्त यो आवश्यकता छ कि उनको स्वभावमा प्रेमपना होस्। त्यसैले कृष्णको स्वभावमा प्रेमले भरिएको स्वभाव पाइन्छ, जुन प्रेमले सम्पूर्ण जगतको पालना गर्दछ, सञ्चालन गर्दछ। त्यस्तो प्रेम कृष्णको साथमा पाइन्छ। असोज महिनामा आउने नवरात्रि, नवरात्रिमा पनि कालरात्रि, हाम्रो भित्रको अन्धकार अथवा अहङ्कारलाई मेटाएर जुन देवीले हाम्रो अन्धकारपूर्ण स्वरूपलाई नष्ट गरेर प्रकाशको हामीभित्र आविर्भाव गर्दछिन्, त्यो रात्रि कालरात्रि हो अथवा नवरात्रि हो। यो शक्तिसँग सम्बन्धित रात हो। त्यस कारणले गर्दा यो रातमा विशेष गरेर दुर्गाको पूजा आराधना गर्ने गरिन्छ। पहिलो त प्रेम भयो र दोस्रो शक्ति भयो। संसारको निमित्त, जगतको निमित्त अथवा जीवनको निमित्त प्रेमको पनि त्यति नै आवश्यकता छ जति शक्तिको आवश्यकता छ। त्यसैले यो शक्ति रात्रिलाई हामीले शक्तिको निमित्त पूजा आराधना गर्ने र दुर्गाको अनेकन स्वरूपहरूको आराधना गरेर हामीले बिताउने गर्दछौँ। र कार्तिक मासे आजको दिन सुखरात्रि यानि कि माता लक्ष्मीको पूजा आराधना गरेर बिताउने दिन। आजको दिन ऐश्वर्यसँग सम्बन्धित दिन भयो। जिउनको निमित्त प्रेम त आवश्यकता पर्दछ, शक्ति आवश्यकता पर्दछ, साथसाथमा ऐश्वर्यता र सुखानुभूतिको आवश्यकता पनि पर्दछ। जुन आनन्दको प्राप्ति छ, परम आनन्दको प्राप्ति, त्यो माता लक्ष्मीबाट मात्रै प्राप्ति हुन सक्दछ। त्यसैले आजको दिन सुखरात्रिको दिन सम्पूर्ण भक्तजनको निमित्त विशेष महत्त्वको दिन हो। आजको दिन माता लक्ष्मी यस पृथ्वी लोकमा अवतरित हुने मान्यता पनि रहेको छ। त्यस कारणले गर्दा घर घरमा हामीले माता लक्ष्मीको स्वागतको निमित्त रङ्गोली बनाउने र माता लक्ष्मीका पाइलाहरू बनाउने प्रचलन पनि रहेको छ, जसले गर्दा माता लक्ष्मीलाई हामीले आफ्नो घरमा निम्त्याउन सकौँ। यो हाम्रो मान्यता अनि विश्वास हो र माता लक्ष्मीप्रतिको एक प्रकारको सद्भावना पनि हो। घर घरमा दीप जलाउने गर्दछौँ। आज औँसीको रात र प्रकाशको तब महत्त्व हुन्छ जब त्यहाँ अन्धकार होस्। गहन अन्धकारमा मात्रै प्रकाशको विशेष महत्त्व हुन्छ। यदि अन्धकार नै नहुँदो हो त प्रकाशको मूल्य पनि रहने थिएन, किनकि जीवनका द्वन्द्वहरू छन् र ती द्वन्द्वहरूको महत्त्व छ। किनकि दुःख छ यहाँ र त्यसैले त सुखको महत्त्व छ। अन्धकार छ र त्यसैले हामीले प्रकाशको कामना गर्दछौँ। अज्ञानता छ, त्यसकारणले त ज्ञानको खोजी हुन्छ। यी दुई विरोधाभास नभएको भए अर्को तत्त्वको पनि अस्तित्व रहने थिएन। यहाँ अविवेकी व्यक्तिहरू छन्, त्यसैले त बुद्ध पुरुषको खोजी हुने गर्दछ। बुद्धको के अर्थ रहने थियो यदि सबै व्यक्तिहरू यहाँ बुद्धत्वको प्राप्त गरेका थिए भने? त्यसैले गर्दा हामीले अभावको जुन वस्तुहरू छ त्यसको विपरीत वस्तुको खोज गर्ने गर्दछौँ। त्यसैले आज ऐश्वर्यको खोज गर्ने दिन, आज जुन अन्धकार छ त्यो अन्धकारलाई मेटाएर प्रकाशतर्फ प्रेरित हुने दिन। त्यसैले आजको दिन विशेष महत्त्वको दिनको रूपमा लिन सक्दछौँ। हाम्रो आन्तरिक जुन अन्धकार छ त्यसलाई पनि मेटाएर प्रकाशतर्फ, अथवा हाम्रो जुन बेहोसी छ त्यो बेहोसीलाई मेटाएर होसको कामनाको रूपमा पनि हामीले आजको दिनलाई अगाडि बढाउन सक्दछौँ। जीवनमा आन्तरिक सुख अनि शान्ति तब प्राप्ति हुन सक्दछ जब हामीभित्रको विवेक जाग्दछ, जब हामीभित्रको होस जाग्दछ। बेहोसी नै एकमात्र दुःखको कारण हो, अज्ञानता नै एकमात्र दुःखको कारण हो। एक अर्थमा भन्नुपर्दा जुन बुद्धले भनेका छन् चार आर्य सत्यहरू, जब उनले भन्दछन् कि तृष्णा, प्यास जस्तो कुरा नै दुःखको कारण हो, अज्ञानता नै दुःखको कारण हो। अज्ञानताको अर्थ हो कि हामीले आफ्नो स्वयंको अस्तित्वको बारेमा जान्दैनौँ। हाम्रो जुन वास्तविक अस्तित्व छ त्यो अस्तित्वलाई हामीले आफ्नो शरीर अनि मनसँग मात्रै जोडेका छौँ, त्यही नै अज्ञानता हो। र यो अज्ञानता कुनै किताबी ज्ञानबाट अथवा कसैले भनेर प्राप्ति हुने होइन। यो ज्ञान तब प्राप्ति हुन्छ जब हाम्रो अनुभवमा उत्रिन्छ। त्यसको निमित्त साधनाको आवश्यकता छ। त्यसैले यो कुरा विश्वास अनि अविश्वासको कुराभन्दा धेरै परको कुरा हो।
धर्म वास्तवमा न त विश्वास हो न त अविश्वास हो। विश्वास गर्ने मान्छेले पनि कतै न कतै यो भनिरहेको छ कि कसैले भनेको थियो त्यसैले गर्दा म मान्दछु। सायद उसले गीताको आधार लिएर भनिरहेको छ अथवा कुरानको आधार लिएर भनिरहेको छ अथवा त्रिपिटकको आधार लिएर भनेको छ। यसले के फरक पार्दछ? किनकि हाम्रो अन्तर्मनको जुन अनुभूति छ, अनुभूतिले त यो मान्न सक्दैन अथवा यो स्वीकार गर्न सक्दैन। जबसम्म म आफूले अनुभव गर्न सक्दैन तबसम्म त्यो कुरालाई मेरो आत्माले स्वीकार गर्न सक्दैन। त्यसैले चाहे भगवान् श्रीकृष्णले जति जति चिच्चाएर गीतामा बोलुन् अथवा हामीले उपनिषदका ऋषिहरूले जति चिच्चाएर बोलुन्, तर हाम्रो अन्तरात्माले यो कुरालाई कुनै पनि हालतमा कुनै पनि स्थितिमा स्वीकार गर्न सक्दैन जबसम्म यो कुरा उसको अनुभूतिमा नउत्रियोस्। त्यसकारणले साधना अनुभूतिको मार्ग हो। आजको दिन औँसीको दिन प्रकाशतर्फ जानेको दिन हो। आजको दिन औँसीको दिनमा हामीले दीप जलाउँदा आन्तरिक दीपलाई पनि जलाउने प्रयास गरौँ, तब मात्र आजको दिन विशेष रूपमा सार्थक हुन सक्नेछ। आजको दिनमै केराहरूको स्तम्भ बनाएर अनि गाईको गोबरले लिपेर घरलाई शुद्धिकरण गरेर, गाई गोमूत्रले शुद्धिकरण गरेर पनि हामीले घरलाई श्रृङ्गार गर्ने र अनेकन रङ्गहरूमा घरलाई सजाएर दीप जलाएर त्यसरी आजको दिनलाई मनाउने प्रचलन रहेको छ। गोमूत्रमा विशेष प्रकारका लाभहरू रहेका छन् र प्रकृतिमा जे जस्तो प्रकारका विनाशकारी जुन जीवाणुहरू छन् जसले हाम्रो मानव जीवनलाई अथवा प्राणी जीवनलाई असर पारिरहेका छन्, ती जीवहरूलाई समेत गौमूत्रले नष्ट गर्न सक्ने क्षमता रहन्छ र यसको अन्य मेडिकल क्षेत्रमा अथवा औषधिको क्षेत्रमा पनि निकै उपयोगिता रहेको छ र आजको खोजहरूमा यसबाट थुप्रै प्रकारको लाभहरू हुन सक्ने नतिजामा पनि पुगिएको छ। त्यसैले गाईको गोमूत्रलाई विशेष प्राथमिकता दिइन्छ र गाईको गोबरले नै हाम्रो आँगनहरू लिप्ने र आँगनहरूलाई चोख्याउने चलन पनि रहेको छ र गाईको प्रत्येक कुराहरू त्यति नै बढी मात्रामा उपयोगी छन् र गाईको दिशा अथवा पिसाबको समेत त्यति बढी मात्रामा मूल्य रहेको छ। त्यसकारणले गर्दा हामीले आजको दिन गाई मातालाई अथवा गौ मातालाई पुज्ने दिनको रूपमा पनि रहेको छ, किनकि गौ माता स्वयं साक्षात लक्ष्मीको स्वरूप रहेकी छिन्। त्यसकारणले गर्दा जुन परापूर्व कालमा विशेष गरेर जुन आम्दानीको स्रोत थियो त्यो आम्दानीको स्रोतमा मूलभूत रूपमा गौमाता नै रहेको अवस्था पाइन्छ र हामीले विगतको जुन समुदाय अथवा पिँढीहरूलाई हेऱ्यौँ भने उनीहरूको घरमा जसको घरमा गाई धेरै छन् त्यो व्यक्तिलाई धनाढ्य व्यक्तिको रूपमा मान्ने गरिन्थ्यो। त्यसबाट दुध अथवा दही अथवा घिउ लगायतका वस्तुहरू बेचेर धन आर्जित गरेको अवस्था पनि पाइन्थ्यो। त्यसकारणले गर्दा हामीले गौ मातालाई लक्ष्मी माताको रूपमा मान्दै आएको त्यसरी परम्परा पनि पाइन्छ। र अर्को गौमाताको एक विशेष महत्त्व यो छ कि जो व्यक्तिले पनि विगतको जन्मको स्मरणको साधनाहरू गरे, चाहे त्यो जुन जाति स्मरणको प्रक्रिया होस्, जुन विशेष गरेर बुद्ध अथवा महावीर सम्प्रदायहरूमा जाति स्मरणको प्रक्रियाहरू रहेका छन्, ती प्रक्रियाहरूमा पनि जसले विगतको जन्मको स्मरण गरे तिनीहरूले यो पाए कि मानव जीवनमा आउनुभन्दा पहिला जुन प्राणी जगतको जुन अन्तिम श्रृङ्खला हो त्यो गाई नै हो। गाईको जीवनपछि मानवको जीवनमा प्रवेश हुने प्रायःजसोको अनुभवमा यो कुरा देखियो। त्यसकारणले गर्दा धेरै व्यक्तिहरू जसले आफ्नो विगत जन्मको केही जन्महरूलाई हेरे, जुन जन्ममा उनीहरू मानव जीवनभन्दा पहिलाको कुन स्थिति थियो त भनेर निहाल्दाखेरि त्यो स्थिति उनीहरूले गाईको रूपमा पाए। त्यसकारणले गर्दा हिन्दू अथवा सनातन परम्परामा गाईहरूको जुन जीवन छ त्यो अब मानव जीवनमा प्रवेश गर्ने श्रृङ्खलामा छ। त्यसकारणले गर्दा गाईको जीवनलाई हामीले असर पार्नु हुँदैन अथवा उनीहरूलाई जुन आफ्नो प्राकृतिक जीवन छ त्यो जिउने अवसर प्रदान गर्नुपर्दछ। यो मान्यताको साथमा गाई संरक्षणको रूपमा विशेष जोड दिइयो र गाईलाई माताको रूपमा स्थापित गरियो ताकि गाईहरूको जीवनलाई हामीले कुनै पनि प्रकारले हानि गर्ने अवसर नहोस्, उनीहरूलाई मानव जीवनमा विकास हुने अवसर प्रदान गर्न सकियोस्। यो नै विशेष रूपमा उनीहरूको ऋषिहरूको सोच थियो। त्यसकारणले गर्दा गाईको विशेष महत्त्वको रूपमा उनीहरूलाई स्थापित गरे, किनकि अब गाईमा एक विशेष सम्भावना छ र त्यो सम्भावना हामीले सकेसम्म छिड नगर्नु नै उचित रहन्छ। र गाई अत्यन्त संवेदनशील प्राणी पनि हो र उसले हाम्रो अथवा ऊ जो परिवारमा रहेको हुन्छ, जुन परिवारसँग रहेको हुन्छ, त्यो परिवारको सुख अनि दुःखको जुन संवेदना छ त्यसलाई महसुस गर्न सक्दछ। कुनै घर परिवारमा आपत्ति पर्दा गाईको आँखामा पनि आँसु देख्न सकिन्छ। त्यस कारणले गर्दा गाई हाम्रो संवेदनासँग अत्यन्त निकट रूपमा जोडिएको छ। त्यस कारणले गाईलाई हामीले सकेसम्म बचाउँ अथवा त्यसलाई संरक्षण गरौँ। यो अभियानको साथमा गाईलाई विशेष मान्यता दिइएको छ र नेपालमा राष्ट्रिय जनावरको रूपमा गाईलाई मानेर जुन गाई संरक्षणको निमित्त दैनिक रूपमा प्रयत्न गर्ने केही व्यक्तिहरू, केही साधकहरू, केही योगीहरू हुनुहुन्छ। हाम्रो बुटवलको क्षेत्रमा योगी सम्राटज्यूले यसमा अथक रूपमा प्रयास गर्नुभएको छ र उहाँले गाई संरक्षणको जुन अत्यन्त उच्च मानवीय कृत्य हो त्यो कृत्यलाई गर्दै आउनुभएको छ र सायद हजारौँ गाईहरू उहाँको गौशालामा रहेका छन् र उहाँ गाई संरक्षणको निमित्त, गौमाताको संरक्षणको निमित्त दैनिक रूपमा अनन्त मेहनत पनि गर्दै आउनुभएको छ। त्यसैले आजको दिन विशेष महत्त्वको दिन हो। आजको दिनमा लक्ष्मी माताको प्रवेशद्वार गराएर लक्ष्मी मातालाई सबैले घर घरमा भित्र आउने अथवा लक्ष्मी माताको आगमनको कामना गर्ने र दीप जलाउने, लक्ष्मी माताको स्वागतको निमित्त अनेकन मिष्टान्न भोगहरू मातालाई अर्पण गर्ने र आफूसँग भएको सम्पत्तिहरू जस्तो कि गहनाहरू भयो अथवा कुनै बहुमूल्य वस्तुहरूको पूजा आराधना गर्ने दिनको रूपमा पनि आजको दिनको विशेष महत्त्व रहेको छ। त्यसरी हामीले गर्ने गर्दछौँ र लक्ष्मी मातालाई भोग चढाउने अथवा मिष्टान्न परिकारहरू चढाउने र अन्य हाम्रो इष्टमित्र अथवा परिवारका व्यक्तिहरूलाई पनि मिठो मिठो खानेकुराहरू खुवाउने अथवा मिठाईहरू बाँड्ने प्रचलन पनि अहिले पछिल्लो समयमा केही मात्रामा देख्न सकिन्छ र राम्रो राम्रो नयाँ नयाँ वस्त्रहरू पनि वितरण गर्ने पनि कुनै कुनै सम्प्रदायहरूमा देख्ने गरिन्छ। र भारतमा पनि आजको दिन दीपावलीको रूपमा विशेष हर्षोल्लासको साथमा मनाउने गरिन्छ र भारतमा विशेष गरेर आजको दिन अत्यन्त महत्त्वपूर्ण दिनको रूपमा लक्ष्मी माताको पूजा गर्ने परम्पराको रूपमा पनि लिने गरिन्छ। त्यसैले नेपाल, भारत लगायतका जुनसुकै हिन्दू धर्महरू जसले पनि मान्दछन् अथवा सनातन धर्महरू मान्ने देशहरूमा, बर्मामा भयो, यी कुराहरू हामीले देख्न सक्दछौँ र आजको दिन विशेष महत्त्वको दिन यसरी रहेको छ। त्यसैले एक विशेष कामना गर्न चाहन्छु कि आजको दिनमा हामीभित्रको अन्धकार, गहन अन्धकार मेटियोस् र औँसीको रातले पूर्णिमाको राततर्फ जानको निमित्त प्रेरित गरोस् र हामीभित्रको जुन ऊर्जा मण्डल छ, ऊर्जा मण्डललाई जागृत गर्नुको निमित्त, त्यसलाई जोगाउनको निमित्त, हामीभित्रको जुन अविवेक छ त्यसलाई मेटाउनको निमित्त, हामीभित्रको जुन गहन अन्धकार छ त्यसलाई मेटाएर प्रकाशतर्फ जानको निमित्त आजको दिनले सबैलाई प्रेरित गरोस् र माता महालक्ष्मीको कृपा रहोस्। भौतिक सुख मात्र नहेरेर आन्तरिक सुख, आन्तरिक शान्ति सबैमा छाओस्, यही कामना गर्न चाहन्छु। र यही कामनाको साथमा आजको ज्योतिर्वास्तु कार्यक्रमको समयको हामी करिबन अन्त्य अन्त्यमा आइसकेका छौँ। ज्योतिर्वास्तु कार्यक्रमलाई नियमित रूपमा हेर्दै गर्नुहोला। यस कार्यक्रममा हामीले ज्योतिष, वास्तु लगायतका अन्य थुप्रै पक्षहरू, आध्यात्मिक जगतका पक्षहरूलाई पनि निरन्तर रूपमा जोड्ने प्रयास गरिरहेका छौँ र यस कार्यक्रमले विशेष गरेर जो साधनाको क्षेत्रमा अगाडि बढ्न चाहनुभएको छ उहाँहरूको निमित्त मार्गदर्शन गर्ने, मार्ग प्रदान गर्ने हाम्रो मूलभूत रूपमा लक्ष्य रहन्छ र त्यसैले गर्दा नियमित रूपमा हाम्रो कार्यक्रममा जोडिनुहोला ताकि हजुरको जे जस्तो प्रकारको जिज्ञासाहरू छन्, साधनाको क्षेत्रमा जे जस्तो प्रकारको अनुभूतिहरू छन्, ती अनुभूतिहरूलाई एक मुहूर्त रूप दिने, मूर्त रूप दिने प्रयत्न मेरो पनि निरन्तर रूपमा रहनेछ र आफ्नो जीवनमा भएका साधनाका अनुभवहरूलाई हजुरहरूसँग बाँडेर जुन हजुरलाई पनि एक प्रकारले मार्गदर्शन दिँदै अगाडि बढ्ने नै मेरो मुख्य लक्ष्य रहेको हुन्छ। त्यस कारणले गर्दा आजको कार्यक्रमबाट हामी छुट्टिन्छौँ र आउने श्रृङ्खलामा अवश्य पनि हाम्रो भेट हुनेछ। अहिले हामी छुट्टिन्छौँ। नमस्कार।